यो मन्दिर त्रिवेणी धाम रत्नकर्णा कौशवाहिनी कुष्माण्डा क्षेत्र। अघि पाँच पाण्डवहरू चाहिँ नि द्रौपदीहरू चाहिँ नि यहाँ नुहाउने बसोबास गर्ने, पुण्य क्षेत्रमा बास गर्ने, यो नुहाउने, यो जङ्गल यतापट्टिको चाहिँ जडीबुटी उद्यान वृन्दावन भन्छ। पहिला चाहिँ वृन्दावनमा शिकार खेल्ने यहाँको वासस्थान भागवतमा हेरुवा गीतामा नि लेखिएको छ, हरेक शास्त्रमा लेखिएको छ। हेर्नु, यो अघि सत्ययुगमा भगवानको वासस्थान भएको हुँदा यो कुष्माण्डा रत्नाकर्णा कौशवाहिनी उत्तरवाहिनी गङ्गा भएको हुँदा यो जति यो उत्तरवाहिनी गङ्गामा स्नान गरेपछि पुण्य कमाइन्छ भनेर त्रिवेणी धाम यहाँ यो। अनि मुक्तिनाथ जान नसक्नेहरूलाई पनि यो मुक्तिनाथ यसैलाई मानेर हामी स्मरण गर्न सक्छौँ। हामी त्रिवेणी धाम तिनवटा नदीको सङ्गममा स्नान गर्दाखेरि मुक्तिनाथको मार्ग समेत
यहाँ कुन कुन नदी जोडिएका छन्?
रत्नावती रापती भन्छौँ है, कर्णावती कर्रा भन्छौँ है, कौशवाहिनी उत्तरवाहिनी कुखरिनी भन्थ्यौँ है।
ए
र कुखरिनी भन्ने चाहिँ गङ्गाजी कुशको जराबाट आउनुभएको उत्तर बगेको हुँदाखेरि उत्तम गङ्गाजीको स्नान गर्ने त्यसरी चाहिँ हजुर यता उत्तर दक्षिणबाट आएर उत्तर बग्यो।
ए भनेपछि यताबाट आएर उत्तर बगेको, उत्तर बगे।
त्यसो हुँदाखेरि अनि कर्णावती भनेको चाहिँ तपाईँको एकदम सिधै उत्तरबाट चाहिँ नि आएर एकदम पश्चिम बग्नु भएको छ है।
ए अनि यो पहिला त धाम थिएन, यो कति भयो यो बनेको?
यो 66 सालमा बनेको थिएन।
ए त्योभन्दा अगाडि थिएन, 66 सालमा बनेको, अहिले 16 वर्ष भयो।
हजुर हजुर, यस्तै छ, सुरु बन्दैछ, बनिसकेको छैन अझै।
अहिले त यहाँ धेरै राम्रो भइसकेको रहेछ। ल
त्यहाँ चाहिँ नि तपाईँको रेल बन्दैछ उतापट्टि, पार्क बुद्ध पार्क उतापट्टि रेल बन्दैछ, अझै बनिसकेको छैन।
ए अँ अँ भनेपछि निर्माण चलिरहेको छ।
यता भित्रपट्टि चाहिँ तपाईँको भित्र शिशमहल छ, पाँच पाण्डवहरू अघि वासस्थान गरेको के हो यहाँ कसो हो भन्ने कुरालाई। अनि यहाँ तपाईँको कुष्माण्ड नवमीमा कुविन्डो दान गर्ने वर्षको एकचोटि एक दिन मेला लाग्छ, त्यो अस्ति भर्खरै लाग्यो। यहाँ चाहिँ तपाईँको अनि गणेश मन्दिर, उतापट्टि माता कुष्माण्ड भगवती रत्नकर्णा कौशवाहिनी यी सङ्गममा बस्नुभएका श्री गणेशाय नमः, मङ्गलमूर्ताय नमः, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरे, गणेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय।
भनेपछि यो चाहिँ गणेश मन्दिर उतापट्टिको। हजुर ल ल पण्डितजी नमस्कार।
नारायण हजुर
हजुर यो मन्दिरका बारेमा थोरै केही हजुरले पनि, मैले टिका त लाएँ अघि, हजुरले केही बताइदिनु।
आपाको पछाडि लाउनु। ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा शिव हरति पापानि गात्रं रक्षन्तु कुष्माण्डा। या देवी सर्वभूतेषु विष्णुमायति शब्दिता नमस्तस्यै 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 नमः। या देवी सर्वभूतेषु चेतनिधि विधीयते नमस्तस्यै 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 नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमः। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमः। या देवी सर्वभूतेषु क्षुधारूपेण संस्थिता नमस्तस्यै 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 नमः। या देवी सर्वभूतेषु छायारूपेण संस्थिता नमस्तस्यै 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 नमः। त्रायखं जगदग्नि कश्यपस्य त्रायखं विष्णु त्रायखं तन्दोस्तु त्रायखं। पहिलो सत्ययुगमा यहाँ कुष्माण्ड भगवतीले तपस्या गर्नुभएको रहेछ। त्यस ठाउँमा पाँच पाण्डवहरूले डुल्दै डुल्दै लाको घरबाट आगो लागि भएर लफाटेर आउँदाखेरिमा चाहिँ यहाँ माथि चाहिने कटरमा चाहिँ एउटा ठुलो सालको गाछी थियो। त्यो गाछीमा बास बस्दाखेरि यहाँ पानी प्यास लागेर राप्ती खोलाको पानी खाना खाँदाखेरि त्यो पानी खाएपछि बेहोस हुनुभएको छ। पाँचैजना बेहोस हुनुभएको छ। एउटा भीमसेनले चाहिँ पानी खाएको रहेछ, ऊ चाहिँ बचेछन्। बसिसकेपछि त्यहाँबाट आकाशवाणी भएर त्यहाँ हामीलाई नसोधिकन खाएको भनेर तेरो सबै ऊ यस्तो भयो। त्यसो भएको भने पानी खाँदाखेरि सोधेर मात्रै खानु होला भनेको थियो अरे के त्यो राप्ती खोलामा सोधेको थियो र त्यो सोधिसकेपछि त्यहाँबाट चाहिँ त्यहाँ त्यसो भइसकेपछि त्यो भइसकेपछि त्यहाँ उसले पछि सोधेर चाहिँ उसले पानी खाएको बनाएर चाहिँ त्यही पानी लगेर छर्के छर्किदियो।
ए
बिउनी ठाउँमा चाहिँ पानी छर्किदिएपछि बिउजे अरे। बिउजेपछि त्यहाँबाट त्यो गरेर साला गाछीमा बसेर त्यहाँबाट आएछन् यो वृन्दावनमा चाहिँ पारिपट्टि जङ्गल। त्यो उनीहरू यहाँ आएर बसेछन्। यहाँ बसेर यहाँ भक्तले तपस्या गरेर बसिरहनु, यो भक्त तपस्या गरेको ठाउँ हेरेछन् परेछन्। खाजा खुद गरेछन्। यो अगाडिको यता नजिकको खोलो छ, त्यो खोलामा आएर चाहिँ उहाँले चाहिँ उहाँहरूले बुवाको नाममा तर्पण दिनुभएछ। उत्तर बाहिनी भनेर तर्पण दिनुभएछ। त्यहाँ तर्पण दिएर चाहिँ त्यहाँबाट चाहिँ उहाँहरू यहाँबाट त्यहाँ दक्षिणतिर प्रस्थान गर्नुभएछ।
ए अनि हजुर यो बनेको कति वर्ष जति भयो होला?
यो 2067 सालमा बनेको यो धारा 2067 साल जेठ 5 गते धारा शिलान्यास भएको हो महाराज गुरु माधव प्रसाद भट्टराईबाट।
ए ल
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा शिव हरति पापानि गात्रं रक्षन्तु कुष्माण्डा। गात्रं भनेको शरीर, शरीरको रक्षा कुष्माण्डा भटले अनि कुष्माण्डा भटले शरीर साँकरण कुष्माण्डा भटले शरीरमा 7.5 संयोग शरीर कुष्माण्डा भटले 9 गरेर साँकरण कुष्माण्डा भटले दुर्गे स्मिता परमामृष त्रिमन्तकारी भानु शशि भूसुतो बुधस्य गुरुत शुक्रशनि केतव सर्वे गर शान्ति करा भवन्तु। या देवी सर्वभूतेषु विष्णुमाति
अब हामी यहाँबाट क्रमशः यो कुष्माण्डा त्रिवेणी धाम परिसरबाट क्रमशः बाहिरिने क्रममा छौँ।
लम्बोदराय सकलाय जगदिताय